कारबाही गरेको छ त? गरेको छैन नि त। किन भन्दाखेरि अघि मैले भने जस्तै तपाईँको चाहिँ यी 80 वर्षको मर्ने बेलाको बुढाहरूले यो देश चलाएका कारणले गर्दाखेरि यो तपाईँ यसको संरक्षण हुन नसकेको, आज सगरमाथामा दुर्गन्ध फैलाउने कामहरू तपाईँको चाहिँ फेरि यिनीहरूले दिएको हो नि त। यिनीहरू आफै त्यो भित्र अब यिनीहरू छन्, यिनीहरूको तपाईँको चाहिँ हात नभई, यिनीहरूका साथ र सपोर्ट नभई यिनीहरूले तपाईँको चाहिँ यस्तो फेक काम गर्छ। कसैले गर्छ भने त्यसलाई हात गरी लाएर तपाईँको चाहिँ भुइँमा चिसो भुइँभित्र लडाउनको लागि तयारी किन हुन सकेन? लगभग लगभग 15 वर्ष भइसकेको छ जुन माउन्ट एभरेस्टको फेददेखि टुप्पासम्म काम गरेको। त्यस कारणले गर्दाखेरि जुन खालको पहिले पनि हामीले यो कुराहरू पहिलेदेखि हामीलाई थाहा थियो, तर यो हाम्रो कुरा कसले सुनिदिने, हामीले कहाँ गएर राख्ने, त्यो वातावरण बनेन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई राज्यले पनि तपाईँको चाहिँ ध्यान दिनु सक्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई किनकि यो कुराहरूमा हामीलाई चित्त बुझेन, किनकि यो देशको सबैभन्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा भन्ने बित्तिकै तपाईँको चाहिँ विश्वको साहसिक खेलाडीहरूको एउटा तपाईँको स्पोर्ट तपाईँको चाहिँ शिखर टाकुरा त्यो हो। तर आज त्यो ठाउँमा जुन खालको तपाईँको चाहिँ चाइनाको लोकेसन टिपेको छ र जुन लोकेसनदेखि र टाइमिङसम्म तपाईँको त्यहाँको दिँदै गर्दाखेरि हामीलाई एकदमै दुःख लागिरहेको छ। र दुःख लागिरहेको छ किनकि मेरो देशको सबभन्दा ठुलो तपाईँको सर्वोच्च शिखर सगरमाथाको तपाईँको चाहिँ 8000बाट माथि, 8000को तपाईँको चाहिँ माथिको जति पनि हिमाल त्यसको रेन्ज भएको हिमालहरूको ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यहाँको रेन्ज चाहिँ टाइमिङ र लोकेसन टिप्दै गर्दाखेरि हामीले त्यो लगेको विदेशीलाई के भन्ने, त्यो नेपाल हो भन्ने कि चाइना हो भनेर भन्ने? यति विदेशीले त तपाईँको यो त मैले मेरो देशको तपाईँको हिमाल भनेर यहाँबाट तपाईँको चाहिँ नेपाल सरकारले पनि तपाईँको अनुमति दिएर पठायो, मैले पनि उसलाई त मेरो देशको हिमाल भनेर मैले भनिरहेको छु। तर त्यो ठाउँमा गएर तपाईँको त्यहाँको लोकेसन दिँदै गर्दाखेरि उसले मलाई के भन्छ, यो त चाइनाको लोकेसन दिइरहेको छ, चाइनाको टाइमिङ दिइरहेको छ, कसरी नेपालको भयो, यो त चाइनाको रहेछ नि भनेर विदेशीले तपाईँलाई मलाई प्रश्न गर्दै गर्दाखेरि त्यसको जवाब मैले दिनु सक्दिनँ, तपाईँले त्यो जवाब दिनु सक्नुहुन्न, मेरो तपाईँको ग्रुप लिडरले तपाईँको त्यो जवाब दिनु सक्दैन। आज त्यो जवाब तपाईँको त्यो राज्यले दिनुपर्छ कि पर्दैन? त्यहाँको जिपिएस तपाईँको जोडेर तपाईँको त्यो ठाउँको तपाईँको चाहिँ बाहिर चाइनाको लोकेसन टिप्न नसक्ने खालको वातावरण बनाउनु पर्छ कि पर्दैन? यति होइन भने किन बेचिसकेको हो त यो? हामीलाई त शङ्काको विषय भयो नि त। यो देश बेच्नलाई पल्केका यी दलालहरू पक्कै पनि तपाईँलाई थाहा छ। आज यहाँका खोला नाला तपाईँको छ, सिमानाहरू तपाईँको छ, आदि टुक्रा बेचेको तपाईँलाई मलाई राम्रोसँगले थाहा छ। यो विषयमा धेरै बोलिरहनु नपर्ला, तर के हुँदा हुँदै मेरो देशको तपाईँको चाहिँ सबभन्दा शिरलाई पनि बेचिसकेको भन्ने तपाईँको चाहिँ एकदम हामीलाई दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि आज हामी बोलिरहेका छौँ कि त्यो ठाउँको सिमानामा कसरी तपाईँको चाहिँ चाइनाको तपाईँको चाहिँ लोकेसन टिप्न दियो।
हो विजय सर,
यतापट्टि राज्यको ध्यान जाने कि नजाने? जानु पर्यो नि त। यति जाँदैन भने भोलिका दिनमा तपाईँको यति त्यो बेचेको हो भने यी राज्य सञ्चालन गर्ने यी तपाईँका दलालहरूलाई घिसाएर हामी तपाईँको सडकमा ल्याउन हामी बाध्य हुन्छौँ। हामी नेपाली जनता हुन्छौँ, हामीलाई माया छ हिमालको, बुझ्नु भने जस्तो यो मुटुलाई हामीले बचाउनको लागि हामीले जस्तो तरिकाले हामी लागेको हुन्छौँ त्यसरी नै हामी लागेको छौँ। मुटु हो, भगवान हो हाम्रो त सगरमाथा भगवान हो हाम्रो लागि, बुझ्नु भने हामीलाई खाना लाउन हाम्रो नाम दाम सबै हामीलाई सगरमाथाले दिएको छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ कसैले बेच्ने हिम्मत कसैले गर्छ भने तपाईँको यसमा हामी चुप लागेर बस्दैनौँ सर, याद गर्नुहोस्।
सगरमाथामा न तपाईँको योगदान, न मेरो योगदान, न नेपालीको नै योगदान, यो त हामीलाई प्रकृतिले उपहार स्वरूप दिएको हो।
हो राइट, एकदमै
तर पनि हामीले योगदान गर्न त सकेनौँ, तर यसलाई संरक्षण पनि गर्न सकेका छैनौँ।
हो, एकदमै। आज
यसमा राज्य कति चुकेका हुन्? अहिलेका पछिल्लो जो हामीले विश्वास गरेका पात्रहरूले चाहिँ यो जुन सगरमाथालाई अब संरक्षण गर्न र यसको लागि विकास गर्नलाई कतिको भूमिका खेल्ला जस्तो लाग्छ?
यो अहिलेको जति पनि तपाईँको चाहिँ छन् यहाँ 80 वर्षभन्दा माथिका तपाईँको चाहिँ नेताहरू छन्, मर्न लागेको अब हरे तपाईँको चाहिँ कात्रो ओह्राउने बेला भइसकेको अवस्थाका नेताहरू पक्कै पनि छन्, तपाईँ र मलाई राम्रोसँग थाहा छ, हो कि नै भन्नु न। त्यस कारणले गर्दाखेरि यिनीहरूले तपाईँको चाहिँ यसको संरक्षण कुनै हालतमा गर्न सक्दैनन्। हेर्नुहोस् है, गर्न सक्दैनन्। यति तपाईँको चाहिँ संरक्षण सायद गर्न सक्थ्यो भने यिनीहरूलाई कसरी छ माउन्ट एभरेस्टबाट कसरी हुन्छ, त्यहाँ सफा गरेको न्युमा हुन्छ कि लास झार्नेको हुन्छ कि रोल्टीमा हुन्छ कि कसरी हुन्छ?
हो, एकछिन है, तपाईँले लासको कुरा गर्नुभयो नि, जबकि विदेशमा पनि लासमा राजनीतिक हुन्छ अरे, हामीले सुनेको अनुसार जबकि सगरमाथाबाट लास ल्याउँदै गर्दा पनि राजनीतिक हुन्छ अरे, त्यो सँगै बिमाको कुरा छ अरे, जो हेलिकप्टरदेखि अस्पताल र यता जो हिमाल चढाउनको लागि एउटा कम्पनी खडा गरेको छ, सबै एकजना व्यक्तिकै नियन्त्रणमा छ अरे, यो के हो?
यहाँ सुन्नुहोस्, हो म यो ठाउँमा आउँछु। हो एउटा हो राइट, एकदमै त्यो किनकि तपाईँको चाहिँ जसले जे गरे गरोस् मतलब भएन। अब हेर्नुहोस् है, मतलब छ त छैन नि त, राज्यलाई मतलब छ छैन नि त।
छैन।
त्यो भइसकेपछि त्यो भित्र एक प्रकारको भाइरसहरू छिरेको छन् आज। हेर्नुहोस् है, सगरमाथालाई दुर्गन्ध तपाईँको चाहिँ फैलाउने काम यिनीहरूले गरिरहेको छन्। हेर्नुहोस् है, यिनीहरूलाई कारबाही कसले गर्ने? तपाईँले हिजो यो प्रश्न गर्दै गर्दाखेरि उनीहरूको त्यो हेर्नुहोस् त यिनीहरूले कस्तो गरेको छ।
नक्कली तपाईँको पर्मिट निकाल्नेदेखि लिएर नक्कली हेलिकप्टर रेस्क्युदेखि लिएर नक्कली तपाईँको फेक रेस्क्युसम्मको तपाईँको चाहिँ यिनीहरूले गरिरहेछ। आज यिनीहरूलाई तपाईँको राज्यले तपाईँको चाहिँ कारवाही गरेको छ त? गरेको छैन नि त। किन भन्दाखेरि अघि मैले भने जस्तै तपाईँको चाहिँ यी 80 वर्षको मर्ने बेलाको बुढाहरूले यो देश चलाएका कारणले गर्दाखेरि यो तपाईँ यसको संरक्षण हुन नसकेको, आज सगरमाथामा दुर्गन्ध फैलाउने कामहरू तपाईँको चाहिँ फेरि यिनीहरूले दिएको हो नि त। यिनीहरू आफै त्यो भित्र अब यिनीहरू छन्, यिनीहरूको तपाईँको चाहिँ हात नभई, यिनीहरूका साथ र सपोर्ट नभई यिनीहरूले तपाईँको चाहिँ यस्तो फेक काम गर्छ। कसैले गर्छ भने त्यसलाई हातकडी लाएर तपाईँको चाहिँ भुइँमा चिसो भुइँभित्र लडाउनको लागि तयारी किन हुन सकेन? आज त्यो कम्पनीहरू यदि गद्दार गरेको भने त्यो कम्पनी किन सिल हुन सकेन? सकेको छैन नि त। त्यस कारणले गर्दाखेरि उनीहरूले उनीहरूका आफ्नै संरक्षण छ। यहाँ जसले अपराध गर्दैछ, चाहे टुरिज्ममा होस् चाहे जुनसुकै ठाउँमा होस्, जसले अपराध गर्दैछ भने त्यो अपराधीलाई संरक्षण कसले गरेको छ? हो, नेपाल सरकारले गरिरहेको छ। यिनीहरूकै हात छ, यिनीहरूका साथ र सपोर्ट गरेको कारणले गर्दाखेरि यसरी हरेक हाम्रो तपाईँको यहाँको मठ मन्दिर, चाहे तपाईँको चाहिँ हिमाल होस् चाहे तपाईँको पहाड होस्, जुनसुकै तराई होस्, हरेक ठाउँमा यिनीहरूको तपाईँको चाहिँ के भयो, दुर्गन्धित फैलेको अवस्था पक्कै पनि छ।
विजयजी, म एउटा प्रश्न सोध्छु तपाईँलाई, यदि हिमालमा एउटा कुनै व्यक्ति मर्यो भने त्यहाँबाट त्यो लास जब बाहिर निकालिन्छ, कम्पनीलाई ठ्याक्कै भनिदिनुहोस् कति फाइदा हुन्छ? धेरैले त्यति बेला लासमाथि राजनीतिक र व्यापार गरेको शङ्का गरेका छन्।
एउटा लासबाट यिनीहरूले केही नकमाएको पनि तपाईँको चाहिँ हेर्नुहोस् होइन, रेस्क्यु सबै रेस्क्युदेखि लिएर सबै गरेर यिनीहरूले केही नभएको भने घट्टीमा 10 देखि 15 लाख तपाईँको चाहिँ हान्छन्। हेर्नुहोस् है, अब मरे होइन, त्यति हान्दैन।
मैले त करोड भन्ने सुनेको थिएँ।
हेर्नुहोस्, तपाईँले बोल्नु भएको जुन शब्द छ यो शब्द तपाईँले कुनै पनि साथीहरू जुन त्यो ठाउँमा एभरेस्ट एउटा हिमाल तपाईँको नदेखेका साथीहरूले मिडियामा बोल्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि म त्यो ठाउँमा मैले भने होइन, म 15 वर्षदेखि त्यही ठाउँमा काम गरिरहेको छु, लगभग 15 वर्ष भयो। त्यस कारणले गर्दाखेरि त्यहाँ कसले के गरिरहेको छ भन्ने कुराहरू एका एक मलाई तपाईँको चाहिँ थाहा छ। त्यस कारणले गर्दाखेरि मैले भन्छु त्यहाँ तपाईँको चाहिँ एउटा मरेको लास निकाल्नका लागि केही नभएको नि 10-15 लाख चाहिँ तपाईँको चाहिँ एउटा कम्पनीले हान्छ होइन, कुनै दलालहरूले हान्छन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यो तपाईँको चाहिँ टोटल खर्च भनेको एउटा लास निकाल्नुलाई केही नभएको नि यिनीहरूले 50 देखि 60 लाख रुपियाँ लिइरहेको हुन्छ। अब हेर्नुहोस् है, हिजो मैले सुनिरहेको थिएँ त्यो लासहरू निकाल्नका लागि हेर्नुहोस् है, नेपाल सरकारबाट 50-60 लाख रुपियाँ छुट्यायो। हेर्नुहोस् है, अब त्यो 60 लाख छुट्याएर साउथ कोलभन्दा माथिको लासहरू तपाईँको चाहिँ त्यो किन त्यहाँ रह्यो त? त्यो लास तल झार्नु पर्दैन? एउटा लास कहाँ छ सजिलो ठाउँको लिएर झार्ने, त्यस पछाडिबाट एभरेस्टको माथिदेखि तलसम्मका हामीले लास सबै निकालिसक्यौँ भनेर भनिदिने। आज त्यो लासहरू तपाईँले माथि देख्न सक्नुहुन्छ, त्यो भिडियोहरू हामीसँग छ, बुझ्नुभयो नि। त्यो लासहरू माथि छ। लास्टमा एउटा लास लिएर हेर्नुहोस्, 10वटा लास लियो भनेर तपाईँको चाहिँ त्यो 9वटा लासको निकालेर खाने यिनीहरू यो गद्दारीहरू तपाईँको चाहिँ यसरी यिनीहरूले भ्रष्टाचार गरिरहेका छन् त्यो भित्र। हेर्नुहोस्, त्यसरी शोषण गरिरहेको छन् यिनीहरूले।
राज्यसँग त तथ्याङ्क हुन्छ होला नि त सर, राज्यसँग तथ्याङ्क हुँदैन कतिजना गयो, कतिजना जीवित फर्के, कतिजना अब
के तपाईँले हेर्नुहोस्, तपाईँलाई म भन्छु कि एउटा तपाईँको चाहिँ पर्यटन विभागको तपाईँको मन्त्रालयको एउटा तपाईँको त्यहाँको कर्मचारीले गरेर सोध्नुहोस्, त्यहाँको पर्यटन मन्त्रीलाई त थाहा, पर्यटन क्षेत्रभित्र थाहा हुन्छ कि हुँदैन? हुनुपर्छ नि त सबै ज्ञान हो। त्यहाँ गएर तपाईँको क्यामेरा त्यहाँ लगेर त्यहाँ सुन्नुहोस्, अहिलेसम्म सगरमाथाको तपाईँको चाहिँ कतिजनाको लास छ, कतिजनाको लासको लास तल झारियो, अहिलेसम्म कतिवटा लास तपाईँको चाहिँ गायब छ त्यो कुनामा। हेर्नुहोस् है, 83 वर्ष हुँदै गर्दाखेरि अहिले पनि तथ्याङ्कलाई हेर्ने हो भने तपाईँको त्यहाँ तपाईँको चाहिँ 500 भन्दा माथिको लासहरू त्यहाँ हराइरहेको छ। त्यो तथ्याङ्क तपाईँको राज्यसँग छैन। या तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कति मान्छे चढे, कति मान्छे झरे, कसले पर्मिट तपाईँको चाहिँ ओरिजिनल निकालेको छ, कसले पर्मिटै ननिकाली तपाईँको सगरमाथाको टुप्पामा पुगेको छ भनेर तपाईँको चाहिँ उसलाई थाहा छैन भनिसकेपछि लासको यिनीहरूले तपाईँको चाहिँ राख्छ? कुनै पनि राख्दैन, केही तथ्याङ्क केही पनि छैन, प्रमाण केही पनि छैन यिनीहरूसँग तपाईँको। त्यस कारणले गर्दाखेरि त्यो माथि यिनीहरूको ध्यानै छैन। यिनीहरूको ध्यान कसरी हुन्छ? लुट्नपट्टि छ। हेर्नुहोस् है, लुट्नपट्टि मात्रै छ। रासो उठाउने एउटा विदेशीले एकचोटि सगरमाथा चढ्दाखेरि कति तिर्छ? केही न राज्य कोषमा मात्र तपाईँको 15 लाख पैसा तिर्छ। तपाईँको लेखिराख्नुहोस्, हेर्नुहोस्, 15 लाख तिर्छ।
हो तपाईँले विदेशी
अब यहाँ सुन्नुहोस्, 15 लाख तिर्दै गर्दाखेरि हेर्नुहोस् उसले त्यति राज्यलाई मात्रै तिर्छ भनेपछि एउटा विदेशी आउँदाखेरि त्यो विदेशीले केही नभए 80 देखि मात्रै 1 करोड खर्च गरिदिएको हुन्छ। हेर्नुहोस् त, तर 1 करोड तिर्दै गर्दाखेरि आज तपाईँको मैले त्यहाँ लगेर जाँदै गर्दाखेरि सगरमाथाको हालत कस्तो छ हेर्नुहोस्, दुर्गन्धित भइसकेको छ।
तपाईँ
प्रत्येक ठाउँमा लासको थुप्रो छ, प्रत्येक ठाउँमा फोहोरको थुप्रो छ। आज त्यो किन सफा हुन सकेन?
हो, त्यो सँगसँगै यति बेला नेपाल दूरसञ्चार प्राधिकरण छ जो नेपाल टेलिकमको त्यहाँ नेट चल्दैन रे।
चल्दैन।
त्यो सँगसँगै वाइफाई तपाईँ ठ्याक्कै भनिदिनुहोस्, एक महिनाको वाइफाई त्यहाँ कति तिर्नुपर्छ वाइफाईको पैसा?
हजुर हो, राइट प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो प्रश्न एकदम महत्त्वपूर्ण थियो। तर के हो भन्दा हेर्नुहोस्, यहाँ के भयो, नेटवर्क टिप्छ, हेर्नुहोस् है, टावर टिप्छ मजाले। सगरमाथाको बेस क्याम्पमा तपाईँको टावर टिप्छ, एनसेलको एनटिसीको टावर टिप्छ। तर के गरे तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ, एभरेस्टको बेस क्याम्पमा दलालहरू छिरेको कारणले गर्दाखेरि यो एनटिसीको तपाईँको चाहिँ कर्मचारी छ नि सर, कर्मचारी र तपाईँको चाहिँ यो एनसेलको कर्मचारी माथि गोरखसे भन्ने ठाउँसम्म पुग्ने रहेछन्।
हो
पुगिसकेपछि के गर्ने रहेछ, त्यो तपाईँको चाहिँ यो एभरेस्ट लिङ्क भन्छ, एभरेस्ट लिङ्कले तपाईँको चाहिँ के गर्ने रहेछ, तिनीहरूलाई टन्न पैसा कति दिन्छ, पैसा दिइसकेपछि त्यहाँबाट तिनीहरूले त्यो टावरै तपाईँको चाहिँ यता बेस क्याम्पपट्टि फर्काउनु टिप्नु पर्ने टावर त्यसलाई फर्काएर तपाईँको चाहिँ उता फर्काइदिँदो रहेछ।
हो
त्यो गरिसकेपछि के हुन्छ, मान्छेले बाध्यताले तपाईँको चाहिँ त्यो एभरेस्ट लिङ्क टिप्नु पर्यो, वाइफाईको नेट चाहिँ किन्नु पर्यो। किन्दाखेरि एउटा तपाईँको चाहिँ नेटको तपाईँको चाहिँ लगभग लगभग त्यो कति पर्छ हिसाब गर्नु त सर, उनीहरूले 40 देखि 50 हजारसम्म लिएको छ सर।
हो, मैले नि त्यही सुनेको थिएँ।
यस्तो संसारमा कहीँ हेर्नुहुन्छ भने एभरेस्टको बेस क्याम्पमा जति तपाईँको चाहिँ महँगो नेट त्यहाँ कहीँ पनि विश्वमा कहीँ पनि सायद छैन होला। त्यो के हो, तिनीहरूले त्यो अनुमति लिएको छ कि छैन, त्यो महिनाको कति उठाउनु पर्ने हो, त्यो सरकारले त्यसको मापदण्ड तपाईँको चाहिँ तोकिदिनु पर्दैन। जसले जे गर्छ मन परी गर्ने, त्यो विदेशी मेरो पाहुना हो। हेर्नुहोस्, मेरो देशको हिमाल तपाईँको करोडौँ गरेर चढ्न आएको छ, आज गएर तिनीहरूलाई पाइला पाइलामा के ठग्नु राम्रो कुरा हो? यो ठग्नु राम्रो होइन। विदेशी देख्दै गर्दाखेरि यहाँतिर के गरेको छ, पाइला पाइलामा आज तपाईँको यिनीहरूले यो दलालहरूले ठगिरहेका छन्।
हो, ठगीको कुरा गर्दा म अलिकति रोकेँ सर, विनोदजी।
त्यसो हो, म के भन्न चाहन्छु भने तपाईँको नेटको बारेमा म स्पष्ट बनाउन चाहन्छु। तपाईँलाई के हो भन्दाखेरि नेटमा तपाईँको हेर्नुहोस्, एउटा विदेशीलाई ल 40,000 लियो, 50,000 लियो, तर त्यो त्यहाँ भएका नेपालीहरूलाई कमसे कम तपाईँको चाहिँ त्यो नेटबाट वञ्चित बनाउनु त हुँदैन थियो नि त। उनीहरूले त्यो नेटलाई तपाईँको चाहिँ नेपालीले महिनाको 10,000सम्म तिरेर त्यो नेट चलाउने वातावरण बनाइदिएको भए त राम्रो हुन्थ्यो। न त्यति पनि तिर्नु सक्दैन। त्यो विदेशीलाई एउटा कामदार हो, भारी बोक्नु गएको चाहिँ नेपाली हो, त्यसलाई त्यो महिनाको 5,000 मात्रै दिँदाखेरि पनि तपाईँको चलाउनु दिनु पर्थ्यो नि त। तर त्यो के गरे, सबै कुराबाट वञ्चित गराइदिएको छ। त्यस कारणले गर्दाखेरि यो यसको एउटा प्रतिबन्ध लाउनुपर्छ, यो एभरेस्ट लिङ्क प्रतिबन्ध लाउनुपर्छ।
हो, यो वञ्चित एकछिन विजयजी रोके एकछिन,
विदेशीलाई लुट्न पाइँदैन, लुट्दाखेरि तर कति लुट्ने हो सरकारले तपाईँको चाहिँ त्यसको मापदण्ड त्यसको कति तोक्नु पर्ने हो त्यो तोकेर तपाईँको चाहिँ त्यहाँ नेट राख्ने व्यवस्था गर्नु पर्यो। यति होइन भने यो तपाईँको एभरेस्ट लिङ्कलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। हेर्नुहोस्, मैले यो प्रश्न तपाईँले एकदम मैले यो पहिले पनि बोल्नु खोजेको, मैले एभरेस्ट बेस क्याम्पबाट पनि बोलेको थिएँ तपाईँको यो विषयमा। यहाँ ठग भयो इन्टरनेटको नाममा, यहाँ राम्रो टिप्दैन यस यो।
म त्यहाँ तपाईँलाई जोडेँ।
हजुर
जब तपाईँले ठग भन्दै गर्नुभयो, मैले सुनेको अनुसार काठमाडौँदेखि जब सगरमाथा चढेर फर्किने बेलासम्म दाजुभाइले मात्रै कम्पनी चलाएको छ अरे।
हजुर
त्यहाँ अहिलेसम्म कसैले पनि कोही व्यक्ति पनि टेन्डर आह्वान गर्नको लागि त्यहाँ खुल्दा नि खुल्दैन र अन्य व्यक्ति प्रवेश पनि गर्दैन अरे।
हो, एकदम राइट गर्दैन
यो दाजुभाइको त्यहाँनिर एकदमै ठुलो साम्राज्य खडा भइरहेको छ अरे। यो पछिल्लो समय सुन्न आए अनुसार माओवादीबाट परिचालित भएको छ अरे, के हो?
हो, राइट एकदमै। यो दुईटा तपाईँको चाहिँ एउटा सेभेन समिट भनियो, हामीले स्पष्ट भन्नुपर्छ, किनकि हामी खुल्ला बोल्ने मान्छे हो, जे छ हामी यथार्थ पर्छ।
हो हो,
एउटा 14 पिक हो हेर्नुहोस्, त्यसकारण हो त्यो मलाई असर पर्दैन सर।
तपाईँ त्यही क्षेत्रमा काम गर्ने हो, तपाईँलाई असर पर्दैन भने मात्रै खुलाउनुहोस्।
कसैले तपाईँको चाहिँ यति गद्दार गर्छ भने त्यसले राम्रो गरिस् भनेर मैले ताली पिट्नु पर्ने होइन। भोलिको दिनमा म काम नपाउला, मलाई मतलब भएन। म तपाईँको त्यही मात्र काम मैले जानेको छैन, हिमाल चढ्ने मात्र काम मैले जानेको छैन। म खेती किसान गरेर पनि खान सक्ने मेरो हिम्मत भएको मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि यिनीहरूले गद्दार गर्दाखेरि पनि मैले ताली पिट्नुपर्छ भन्ने होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यिनीहरूले कसरी खडा गरेर हेर्नुहोस् त, माथि रेस्क्युदेखि बाटो बनाउनेदेखि लिएर डौरी टाङ्नेदेखि लिएर तपाईँको चाहिँ जति पनि रेस्क्यु फेक रेस्क्युदेखि लिएर यहाँ लिएर तपाईँको चाहिँ हस्पिटलसम्म तपाईँको चाहिँ यिनीहरूले खडा गरेको छ हेर्नुहोस् है। अब यो गर्नको लागि यिनीहरूले के गर्छ तपाईँलाई थाहा छ, अर्को कुरा त खोलेको छैन। यिनीहरूले कसरी तपाईँको मनाक्य तपाईँको चाहिँ यसरी लुटिरहेको छ भनेर हेर्नुहोस् है। भएको नभएको एभरेस्टमा किन आज धेरै मान्छे दुर्घटना हुन्छ, किन फोहोर धेरै हुन्छ भन्दाखेरि हो यस्तै दाजुभाइले जस्तै तपाईँको चाहिँ सबै नयाँ शेर्पा लाने, हेर्नुहोस् गाउँमा चौडी चढाइरहेको, गाई चराइरहेको, भैँसी चराइरहेको मान्छेहरू एउटा 1% तपाईँको चाहिँ ट्रेनिङ नभएको मानिसहरू तपाईँको चाहिँ लिएर तपाईँको चाहिँ जाने, लिएर गइसकेपछि त्यस पछाडि माथि कुनैको आँखा जान्छ, कुनै खुट्टा जान्छ, कुनैको हात जान्छ, कसैको ज्यानै जान्छ हेर्नुहोस् है। अनि त्यसबाट त्यहाँबाट ऊ रेस्क्यु गर्ने हेर्नुहोस् है, यहाँ रेस्क्यु गर्ने, रेस्क्युबाट पनि मजाले तपाईँको आम्दानी लुट्ने। अनि त्यो काम गर्ने जति पनि तपाईँको चाहिँ कामदारहरू छ नि, उसले त्यो कामदारमाथि पनि शोषण गर्ने हेर्नुहोस्। नयाँ शेर्पा नयाँ मान्छे भइसकेपछि यिनीहरूले 1 लाख 1.5 लाख भन्दा नदिने होइन, उसले मर्ने गरी दुःख गर्छ, उसलाई के छ सगरमाथा चढ्नु छ हेर्नुहोस् है, छ नि त। त्यस कारण यति दुःख गर्छ कि, यति दुःख गर्छ कि तर उसलाई त्यहीँतिर श्रम शोषण भइरहेको छ। आज यो विषयमा तपाईँको चाहिँ कसैले बोलिदिन सक्छ? कसैले पनि बोल्दैन त्यहाँनिर। किन तपाईँको चाहिँ फोहोर, किन ट्रेनिङ बिनाको मान्छे किन लगिस् तैँले भनेर तपाईँको चाहिँ कसैले बोल्न सक्दैन।
त्यो त होइन,
एउटा यहाँ सुन्नुहोस्, अर्को कुरा म भन्न चाहन्छु, जुन एउटा विदेशीले त मैले भनेको अघि नै 80 लाख तिरेर आउँदैछ भने त्यो विदेशीले तपाईँको उसलाई कस्तो खालको गाइड चाहिन्छ, उसलाई प्रोफेसनल गाइड चाहिन्छ, माउन्टेनिङ क्षेत्रमा विज्ञ साथी उसको तपाईँको चाहिँ गाइड चाहिन्छ नि त। तर त्यो हेर्दैन, नयाँ तपाईँको चाहिँ नयाँ लगेर जान्छ, नयाँ लगेर गएपछि त्यो विदेशीको ज्यान पनि तपाईँको चाहिँ त्यही माथि तपाईँको चाहिँ कतिको लासहरू छ नि हो त्यसरी मर्छ र त्यो शेर्पा पनि मर्छ लास्टमा। यिनीहरू यहाँतिर त्यो मरेको लासमाथि तपाईँको त्यस पछाडिबाट करोडपति तपाईँको चाहिँ कमाइ, करोडौँ तपाईँको चाहिँ कमाइरहेको हुन्छ। भनेपछि यस्तो धन्दाहरू तपाईँको चाहिँ गर्ने मानिसहरूलाई कारबाही राज्यले गर्ने कि नगर्ने?
शेर्पा मर्छ भन्दै।